देखि चाहिँ लिएर आएको, तर कहाँ राखेँ होइन, उतापट्टिको चाहिँ त्यो पानी नभेटेर। गाइस, आज भने चाहिँ हामी सिमरायो काट्नु आयो। Oh my God! Hi everyone, नमस्ते, welcome or welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। सो आजको न्यू डे न्यू भ्लगमा पनि तपाईँहरूलाई एकदमै स्वागत छ। सो अहिले भने चाहिँ म यहाँ बारीमा काँक्राको बिउ खोज्न आएको के साथीहरू। हिजो चाहिँ मैले रोप्नु पऱ्यो भनेर चाहिँ घरदेखि चाहिँ लिएर आएको, तर कहाँ राखेँ होइन थाहै छैन। अब माथि डल्ले खोर्सानी रोपेँ, त्यसपछि चाहिँ काँक्रा रोप्नु पऱ्यो भनेर यहाँ खनी, अब पुरी पठाएँ कि कहाँ गयो गयो, अब छैन। अब साथीहरू रेडी चाहिँ रेडी, यस्तो दिमाग छ है मेरो चाहिँ। म खोज्नु आएको क्या, हिजो पनि त्यही खोज्दा खोज्दा रात पऱ्यो। यो सोप चाहिँ उखाल्ने बेला भएछ, मजाको भएछ हो। अनि उतापट्टिको चाहिँ त्यो पानी नभेटेर त्यस्तो भएको, पानी छैन अहिले, तर हिजो बेलुका चाहिँ मजाले परिदिएको छ हो। आज हाल्नु पर्दैन। अनि यता चाहिँ मैले डल्ले खोर्सानी फेरि टमाटर अन्त धनियाँ रोपेको। हेर्नु न, यसपालि हाम्रोमा चाहिँ साग नभएर डुकु चाहिँ यति मात्रै छ हो। तर गाइस, बहिनीले चाहिँ मलाई हिजो अस्ति आउँदाखेरि यति ल्याइदिएको थियो, अहिलेसम्म पनि। ओ my God, यहाँ रहेछ, पाएँ साथीहरू। अम्बो कसम भनेको कहाँ राखेँ राखेँ थाहै थिएन होइन। म तपाईँहरूलाई देखाउँछु कहाँ चाहिँ राखेको रहेछु भनेर काँक्राको बिउ। लुक एट this guys, यहाँ राखिरहेको रहेछु काँक्राको बिउ चाहिँ। यहाँ राखेको हो हिजो खोज्दा खोज्दा रोप्नुको लागि। प्रभु, यहाँ राखेँ भनेर अत्तोपत्तो थिएन मलाई हो। सोच्छु कहाँ राखेँ भनेर। अम्बो, अहिले पो यहाँ सोप देखाउँदै गर्दाखेरि पो यस्तो छ है गाइजहरू। अम्बो, सोप अरे यो डुकु देखाउँदै थिएँ है मैले तपाईँहरूलाई। यस्तो हेरेको त यो कोपीको यहाँ पो लडिरहेको रहेछ। सायद मैले यसरी फ्याँकिदिएँ कि यादै भएन। अब यस्तो छ गाइजहरू। अब चाहिँ रोप्छु म यो लगेर हो। यो अस्ति छनाले दिनुभएको बिउ, अब कति पलाउँछ कति पलाउँदैन हो। अस्ति पटहरूमा पनि पुरा हालिरहेको छु मैले चाहिँ। अब त्यो चाहिँ भोलि पर्सि सार्नुपर्छ। यो चाहिँ डाइरेक्ट रोपिदिउँ भनेर नि बारीमा नै। पाएँ। भ्लग बनाएको राम्रै भएछ। यस्तो छ है दिमागहरू। हिजो दिनभरि लाएर मैले खोजेको नपाएको चाहिँ मैले पाएँ। अब गएको म रोप्नु। त्यहाँ मैले गोजीमा ल्याउनु चाहिँ लिएको हो उँधो होइन, यो फेरि सानो छ नि त। अन्त गोजीमा चाहिँ धनियाँ पनि थियो, अलिकति छर्नु पऱ्यो भनेर। त्यसपछि मलमा खरानीहरू पनि लिएर आएको थिएँ नि त। सामान धेरै भएर त्यो यादै भएन क्या मलाई। टमाटरहरू चाहिँ यतिको भइसकेको छ गाइजहरू। तर यो के अरे, यो बारीको चाहिँ यो झ्याङहरू एकदमै साह्रै माया लाग्दो छ हो, तर फल चाहिँ एकदम मजाले फलेको छ, देख्न सक्नुहुनेछ। र एकदम रेडी गरेको थिएँ होइन। अन्त यहाँनिर चाहिँ मैले मलहरू पनि हालेको छु। अन्त यो चाहिँ अघि लिएर आएको बार्नु पऱ्यो भनेर, किन भन्दाखेरि अब मिर्ग आउँछ भोलि पर्सि। अहिले त अब नपलाइन्जेलसम्ममा त केही छैन, पलाएपछि चाहिँ अब अलिक जोगाउनु पर्ने हुन्छ, तर पनि यसो बार्नु पऱ्यो भनेर चाहिँ यो अम्लिसोको ठुटा लिएर आएको छु। अन्त त्यही हो, हिजो चाहिँ अब यो काँक्राको बिउ कहाँ राखेँ राखेँ हो, थाहै भएन, त्यही भएर चाहिँ रोपिनँ। आज पनि खोज्दै आएको चाहिँ धन्न पाएँ है साथीहरू। भ्लग बनाएको चाहिँ राम्रै भएछ। भ्लग बनाएर यसरी बोल्यो भने पनि आँखा चाहिँ यताउति घुम्छ नि त, त्यही भएर। सो चट्ट लगाएर मैले चाहिँ रोपिसकेँ हो काँक्रा। अन्त त्यही हो गाइस, मैले चाहिँ अनि अन्त एउटा चिज देखाउनु आँटेको थिएँ। यो प्लास्टिकहरू चाहिँ म चाहिँ अब के के बिउहरू लिएर आउँछु नि त होइन। अनि कोही बेला चाहिँ अब पानीहरू के अरे जोड्नु चाहिन्छ पाइपहरू प्लास्टिकको लगाएर। अन्त यो चाहिँ यहाँ अरे कामको चिज लगाएछ यहाँ मेरो बुढाले, ज्याकेट लगाएर राखेर चाहिँ टक्क। यहाँ गोजी पनि छ नि त्यसको दुईवटा, त्यही हालिदिइराख्नुपर्छ, चाहियो भने चाहिँ टक्क निकाल्ने।
मान्छे मृग तर्साउने बनाएको यो चाहिँ। गाइज, आज भने चाहिँ हामी सिमरायो काट्नु आइरहेको छौँ खोलामा हो। अन्त बुढाले चाहिँ सिमरायो काट्नु हुँदैछ, म चाहिँ सफा गर्दै ढोक्रीमा हाल्दैछु। ढोक्री चाहिँ एउटा भरिसकेको छ। अन्त म तपाईँहरूलाई सिमरायो देखाउन चाहन्छु। सिमरायो चाहिँ यति लामो लामो भएको छ कि साथीहरू, के भन्नु अब। यहाँनिर अब बुके पनि यति दामी हुँदैन होला कि जसमा कि यो हेर्नुहोस् न, हातमा पनि नआउने। को कसलाई मनपर्छ, को कसको फेभरेट हो, कमेन्ट गरेर भन्नुहोस् होला। यो चाहिँ सफा गर्नुपर्ने हुन्छ अलिअलि। अहिले चाहिँ यो माथि माथि काटेर अलिक पहेँलो पत्ताहरू छैन हो। अघि त पुरा साह्रो परेको थियो सफा गर्नुको लागि। त्यही हो गाइजहरू। अन्त यहाँनिर चाहिँ यो ढोक्रीमा चाहिँ हालिसकेको, अब यो ढोक्रीमा हाल्दैछु म चाहिँ। अन्त अब चाहिँ घर जानुपर्ने हुन्छ, रात पनि परिसक्यो भनौँ न, 4 बजिसक्यो। अब घरमा गएर पनि धेरै कामहरू छ। गाउँ बस्तीमा बस्ने मान्छेहरूको चाहिँ फुर्सदै हुँदैन है। आम्मामामा, बाहिर गयो काम, भित्र गयो काम, कामै काम साथीहरू, कामै काम। हेर्नु न। उसले त क्यामेरा उता उता घुमाउनु थाल्छ। यहाँ हाल्नुपर्ने हुन्छ गाइजहरू। पनि अट्दै छैन हो। भनेको चाहिँ हाम्रो चाहिँ यस्तो छ, के गर्नु होला हो, देखिरहनु भएको छ। यसरी सफा गर्नुपर्छ कि हातहरू चाहिँ।